परब्रह्म परमात्मा श्री पशुपतिनाथको कृपाले गर्दा यो पाशुपत क्षेत्र, त्यसमा पनि ज्ञानीहरूले अत्यधिक रुचाएको क्षेत्र जावलाखेल सत्सङ्ग परिवार अन्तर्गत हामीहरू ज्ञानीहरूद्वारा अत्यधिक रुचाइएको ग्रन्थ बोधसार, प्रत्येक ज्ञानीहरूले यसका श्लोकहरू उद्धृत गरेर उद्धरण दिएर आफ्ना ग्रन्थहरूलाई परिपूर्ण गर्ने गर्दछ। आफ्ना लेखहरूलाई अझै राम्रो बनाउनको लागि ज्ञानीहरूले बोधसारका श्लोकहरू लेखेर पूर्णता दिने गर्दछन्। आफ्ना लेखहरूमा यो बोधसार ग्रन्थको कुनै श्लोक अथवा कुनै पद्य लगाउन पाए भने उनीहरूले आफूलाई धन्यभागी ठान्दछन्। त्यस्तो श्रेष्ठतम ग्रन्थ फुटकर रूपमा त हजुर हामी सबैले श्रवण गरेका थियौँ। वा समष्टि रूपले मतलब पुरै ग्रन्थ श्रवण गरौँ भन्ने मानसिकता लिएर मैले नै यो ग्रन्थको सम्पादन गरेँ, हामीहरूले गऱ्यौँ र हामीलाई भनौँ स्वयं प्रकाश गुरुजीले विशेष गरेर यो श्रवण गराउनु भएको हुनाले योग्य अधिकारी पनि छु भन्ने मानेर आफूलाई, र यो म हजुरलाई छोडेर कहीँ सुनाउन सक्दिनँ दुनियाँमा, यो सुन्ने अधिकारी पनि हजुरहरू हुनुहुन्छ भन्ने मानेर जसले उपनिषदहरू सुनेको छ, गीताहरू सुनेको छ, ब्रह्मसूत्र सुनेको छ, ठुला ठुला सन्तहरूलाई श्रवण गरेको छ, त्यस्ता व्यक्तिहरूलाई मैले बोधसार श्रवण गराउन पाएँ भने म पनि कृतकृत्य हुनेछु, यो बोधसार नामक ग्रन्थ पनि धन्य हुनेछ भन्ने मानेर मैले हजुरहरूलाई कतिको मन परेको छ छैन होइन। यद्यपि हामीहरू उपनिषद भनेपछि कान टाठा बनाउने मान्छे हौँ, अझ त्यसमा पनि भगवान् शङ्कराचार्यले लेख्नुभएको ग्रन्थ हो भनेपछि अझै श्रद्धा उत्पन्न गर्ने व्यक्ति हौँ। त्यस्ता व्यक्तिहरूलाई पनि बिस्तारै बिस्तारै, गत वर्ष त मैले धेरै नै प्रयास गरेको थिएँ बोधसारको महिमा गान गर्नको लागि। यो वर्ष बोधसारको महिमाको गान गर्नुभन्दा पनि ग्रन्थभित्र प्रवेश गर्ने प्रयास गरिरहेका छौँ। अब प्रवेश गर्ने तयारीमा अलिकति अप्ठ्यारो विषय आइरहेको छ, हैन। दर खानुभएको छ, दर खाएपछि तागतिलो हुनुभएको छ, अब बुझ्नुहुन्छ कि भन्ने विश्वास लिएर के दर खाएपछि तागतिलो हुनु पर्यो नि, हैन। दह्रो हुनको लागि दर खाने होइन र हो हजुर। दर खाएपछि यो विषय बुझ्न सकिन्छ कि भनेर परमात्माले आजको दिनमै दर दिलाएछ। आज अत्यधिक विशाल विषय छ, सोच्नै नसकिने, गर्नै नसकिने, तर पनि ग्रन्थकारले लेख्नु भएको छ, मैले भन्नै नसकिने विषय छ। तर पनि म थोरै मात्रै विषय प्रवेश मात्रै गर्छु आजको दिनमा। भोलिबाट हामीहरू अरू अरू प्रकारका योगहरूको वर्णन गर्ने बेला खुलेर व्याख्या गरौँला, तर यो व्याख्यान अत्यधिक संवेदनशील छ। तसर्थ म पनि अलिकति भित्र प्रवेश गर्नुभन्दा बाहिरै बाहिरै निक्लिएर हिँड्ने तयारी गर्दछु। हजुरहरूले पनि यो विषयलाई तदनुरूप नै जान्नुहोला। हिजोको दिनमा हामीहरूले योगको वर्णन गरिरहेका थियौँ। योग भनेको परमात्मासित मिलाइदिने, संयोग गराइदिने साधनालाई योग भनिन्छ। योग भनेको बुझ्नुभयो। योगका धेरै प्रकारहरू छन्, योगका धेरै विधिहरू छन्। ती सबै विधिहरूलाई ग्रन्थकारले 7 विभाग लगाएर हिजो भनिदिनु भयो। कतिवटा योग छन्? 7वटा योग छन्। के के हुन् नि?
लय
लय योग, अनि हठ योग, अनि
मन्त्रयोग, हठ योग,
भन्नु चाहिँ म भन्छु लय योग, मन्त्र योग, हठ योग, राजयोग, अनि भक्ति योग, अनि साङ्ख्य योग, अनि हरियोग, हैन। ल भनौँ त, पहिलो कुन योग रहेछ? लय योग है। दोस्रो नि मन्त्र योग, तेस्रो नि हठ योग, चौथो नि राजयोग, हैन, अनि पाँचौँ नि, अनि छैठौँ नि साङ्ख्य योग, अनि सातौँ नि हरियोग अथवा कर्मयोग है। यी 7वटा योगको वर्णन मैले थोरै थोरै संक्षेपमा हिजो गरेको थिएँ। लय योग भनेको बुझियो होला है। चित्त जुन बेला लय भएको हुन्छ त्यो बेलाको स्थितिलाई प्राप्त गर्ने प्रयास गर्नुलाई लय योग भनिन्छ। कहिलेकाहीँ चित्त लय हुँदो रहेछ, हो। कहिले लय हुन्छ त नि? चित्त त कहिले पनि लय हुँदैन भन्ने एउटा भाषा, एउटा सिद्धान्त आउँदछ। ग्रन्थकारले खोजेर दिनुभयो, सुतेर उठ्दाखेरि र सुत्दाखेरि एक क्षणको समय के हुन्छ, चित्तले आफूलाई विश्व पनि मान्दैन, तैजस पनि मान्दैन, त्यो क्षणलाई समातेर त्यस्तै बन्ने प्रयास गर्नुलाई लययोग भनिन्छ। लययोग भनेको बुझ्नुभयो? लययोगको बारेमा बोधसारले जति राम्रो व्याख्या गर्छन् यस्तो कहीँ पनि छैन। अगाडि म व्याख्या गर्नेछु, खुलेर गर्नेछु लययोगको बारेमा, त्यही भएर यहाँ थोरै मात्रै वर्णन गरिरहेको छु। हो, लययोगको बारेमा धेरै शास्त्रमा वर्णन छ, तर बोधसारले जति राम्रोसित लययोगको व्याख्या गरेको छ स्पष्ट रूपले, त्यति अन्यत्र पाइँदैन। त्यही भएर लययोगलाई थाती राखेर म अगाडि बढ्दछु है, धेरै चिन्तन गर्ने। लययोग भनेको चित्त लय भएको ठाउँमा चिन्तन गर्नु हो। अर्को भयो मन्त्रयोग। जप गरिरहँदा मन्त्र र मन्त्रार्थमा ध्यान बनाइराख्नु भएको छ भने यसलाई मन्त्रयोग भन्दछ। कि त मन्त्रमा कि त मन्त्रार्थमा, बुझ्नुभयो? यो विषय के अरे व्यावहारिक छ, त्यही भएर म चिन्तन गरिरहेको छु। जप गर्दाखेरि कि त मन्त्र, मतलब मन्त्र जुन पनि मन्त्र छ, मन्त्र भन्नु हुँदैन, त्यही भएर मैले कुनै अक्षर भनेको छैन होइन। एउटा अक्षरपछि अर्को अक्षर जसलाई हामीले आनुपूर्वी भन्ने गर्दछौँ, त्यसमै ध्यान दिनुभएको छ भने, अथवा मन्त्रको अर्थ जानेर त्यो अर्थमा ध्यान दिनुभएको छ भने त्यसलाई भन्दछन् मन्त्रयोग हो। त्यसपछि आउँछ हठयोग। हठयोग भनेको जबरजस्ती मनलाई रोक्नु भएको छ भने यसलाई भन्दछन् हठयोग हो। त्यसपछि आउँछ राजयोग। राजयोग भनेको नचिताइकन ननिताइकन बस्न सक्नु भएको छ भने यसलाई भन्दछन् राजयोग। अथवा टिभी हेरेर बस्नुभएको छ भने यसलाई राजयोग भन्छन्। क्या हेरेर बस्नुभएको छ भने बुझ्नुभएको, बुझ्नु भएन? के हेरेर बस्नुभएको छ भने टिभी हुन्छ नि, फिल्म अथवा धारावाहिक हेरेर बस्नुभएको छ भने यसलाई के भन्दछन्? राजयोग। टिभी हेर्दा के गर्नुहुन्छ भने यो भइरहेको छ तर यो घटना भएको होइन भनेर कसैले कसैलाई मार्दैछ, तर तपाईँले ताली बजाउनुहुन्छ, सिटी बजाउनुहुन्छ कि। मैले कहानी सुनाउने गर्थेँ नि, एउटा महात्माजी चतुर्मास गर्न भनेर कुनै गाउँमा पुगेछन्। एक ट्याम त राम्रो प्रवचन गर्दा रहेछन्, गाउँलेले चाहे दुई ट्याम प्रवचन हुनुपर्दछ, हाम्रै घिउ हाम्रै दुध हाम्रै चामल खाएर पुष्ट भएका छन्, त्यही भएको हुनाले यिनलाई व्यवस्था दिनुपर्ने हामीले सुन्न भने एकचोटि मात्रै सुन्ने हुँदैन, दुईचोटि सुन्नुपर्छ भनेर दबाब दिनलाई महात्मा गाउँले गए। जाँदाखेरि महात्माले ढोका लाएर भित्र बसेका रहेछन्। शिष्यलाई सोधे गाउँलेले, तिम्रा गुरुले धमधम्ती भित्र बसेर के गर्छन्, हामीलाई प्रवचन गर्न छोडेर भन्दा भित्र बसेर टिभी हेर्दछन् भने। के भने शिष्यले? भित्र बसेर टिभी हेर्दछन्। अनि गाउँलेलाई आश्चर्य लाग्यो कि महात्मा भएर टिभी हेर्छन् भने दुई तिनजनाले। त्यसमा एउटा बुढा खाले गाउँले थिए, उनले भने टिभी हेर्दैनन्, पक्कै हेर्दैनन्, म निर्णय गर्छु, किनकि टिभी हेऱ्यो भने त्यसको संस्कार भित्र हुन्छ, प्रवचनमा यता न उता कहिलेकाहीँ फुत्किहाल्छ, निक्लिहाल्छ, त्यो संस्कार देखिहाल्दछ। यिनको आजसम्मको प्रवचनमा कुनै पनि टिभीको वासना छैन, त्यही भएको हुनाले टिभी त पक्कै हेर्दैनन्। कसले भने? अलि समझदार बुढाले होइन, अरूले त महात्मा भएर टिभी हेर्ने भन्ने खोजेका थिए, तर उनले त्यसो भने। भनेपछि अनि सबैले ख्यारख्यार्ती पारे, टिभी त हेर्दा रहेनछन्, ल भन के गर्छन् भन्दा शिष्यले भन्यो, तपाईँहरूले टिभी हेर्दा के गर्नुहुन्छ भन्दा हामीले टिभी हेर्दा यही हेर्छौँ, यो घटना देखिएको त छ तर यस्तो भएको होइन, यही हेर्छौँ होइन। के हेर्छौँ भन, यो घटना त उसले हानिरहेको जस्तो देखिएको छ तर उसले हानेको हुँदैन हो, ऊ मरिरहेको जस्तो देखिएको छ तर ऊ मरेको हुँदैन होइन। अहिले कहीँ पेपरमा पढ्न पाइन्छ कि 200-250 चोटि मरेका उनी आज मरे भनेर आउँछ कि कयौँ धारावाहिकमा कयौँ सिरियल गर्दा मरिरहेका उनी आज बल्ल मरे भनेर आउँछ कि। भन्न खोजेको टिभी हेरिरहँदा जुन वृत्ति बनाउनुहुन्छ त्यही वृत्तिले दुनियाँ हेर्नुभएको छ भने यसलाई भन्दछन् राजयोग। राजयोग भने बुझ्नुभयो, यो घटना घटिरहेको छ, कोही नाचिरहेका छन्, कोही गाइरहेका छन्, कोही हिँडिरहेका छन्, वास्तवमा यो भएको होइन भनेर चिन्तन गर्न सक्नुभयो भने त्यसलाई भन्दछन् राजयोग। राजयोग सजिलो रहेछ कि। त्यही भएको हुनाले ज्ञानी बन्नुहोस्, राजयोगी भन्छन्। खाइरहँदा पनि के भन्नु पर्यो भने मैले खाएको होइन भन्दै खानुहोस्। के भन्दै खानुहोस्? मैले त खाएको होइन भन्दै खानुहोस्। हेरिरहँदा, क्रीडा गरिरहँदा के गर्नुहोस्? मैले क्रीडा गरेको छैन भनेर क्रीडा गर्नुभयो भने तपाईँलाई पाप लाग्दैन। गोपिनीहरू कृष्ण भगवानसित मिल्नको लागि हिँडे कि हिजो अस्तिकी जस्तै होलिन् यमुना भनेर हिँडेका थिए, अहिले त पानी आएर बाढ आएको रहेछ, पारी जान सकिएन, भगवान श्रीकृष्णसित कसरी भेट्ने? गोपिनीहरूलाई अप्ठ्यारो भयो। अब कसरी जाने, कसरी जाने, कृष्णसित नभेटी हुँदैन, पारी कृष्ण बस्नुभएको छ, कसरी भेट्ने होला भनेर छटपटाइरहेका थिए। तब तक उनले दुर्वासा ऋषिलाई देखे। हे ऋषि महाराज, हजुर योग बली हुनुहुन्छ, तपोबली हुनुहुन्छ होइन, हजुरले त जे पनि गर्न सक्नुहुन्छ, हामीहरूलाई कसै गरी पारी गराइदिनुहोस् न, हामीहरू कृष्णको दर्शन गर्न नपाए मर्छौँ, आत्तिएका छौँ, छटपटिएका छौँ, कुनै पनि प्रकारले हामीलाई कृष्ण भगवानको दर्शन गर्नुपर्नेछ, तर यमुनामा यत्रो बाढ छ, हामी पार गर्न सकेका छैनौँ भनेर गोपिनीहरूले दुर्वासा ऋषिलाई भने। भनेपछि दुर्वासा ऋषिले भन्नुभयो, त्यसै गराउन्न, मलाई केही खुवाओ। के भन्नु? मलाई केही खुवाउँछौ भने गराउँछु, नत्र भने गराउन्न। त्यसो भने सबैले कृष्णलाई भनेर भात पकाएर ल्याएका थिए। दुर्वासा ऋषिलाई दिए, लौ तपाईँले नै खानुहोस् भनेर। दुर्वासा ऋषिले भक्काभक खानुभयो। खाएपछि भन्नुभयो, ल अब यमुनालाई गएर भन, दुर्वासा ऋषिले खाएका छैनन्, पहिले भने हामीलाई बाटो देऊ भन त यमुनाले बाटो दिन्छन्। के भने दुर्वासाले? दुर्वासाले खाएका छैनन् भने, आजसम्म केही खाएका छैनन् भने हे यमुना हामीहरूलाई बाटो दिनुहोस् भनेर प्रार्थना गर, दुर्वासा के अरे यमुनाले बाटो दिन्छन् भनेर कसले भन्नुभयो? दुर्वासा ऋषिले। गोपिनीहरूले भने अरू सबै चिज भन्न सक्छौँ, के चाहिँ भन्न सक्दैनौँ, भर्खरै हाम्रा त्यत्रो भात सक्ने होइन, हामीले ल्याएको सबै चिज सक्ने दुर्वासा कसरी भन्ने हामीले सक्दैनौँ। अरे भनेर त हेर भन्दा अब मर्ता क्या नगर्ता भन्छन् कि अब उपाय अरू केही थिएन। ठिक छ, कृष्णको दर्शन गर्ने लालसा थियो, झुठो भने नि गएर बोल्नु पर्यो भनेर गोपिनीहरूले गएर भने, हे यमुना माता, दुर्वासाले आजसम्म खाएका छैनन् भने हामीलाई बाटो देऊ भन्दाखेरि यमुनाले बाटो दिनुभयो, पारी भए हो, बुझ्नुभयो। त्यसपछि भगवान श्रीकृष्णसित लीलाहरू भए, रासलीलाहरू हजुरहरूले जान्नुभएको छ। इत्यादि प्रकारले लीला भइसकेपछि अब वारी कसरी आउने, बिहान त पुग्नु पर्यो घर, समस्या समस्या। अनि कृष्ण भगवानलाई भने आउँदाखेरि त दुर्वासा ऋषिले के के गरेर हामीलाई बाटो दिलाइदिनु भएको थियो, अब फर्किनु छ, हे भगवान कसरी फर्किने होला भन्दा कृष्ण भगवानले भन्नुभयो, यदि कृष्णले कसैसित रमण गरेको छैन भने हे यमुना हामीलाई बाटो देऊ भनेर प्रार्थना गर, अनि यमुनाले बाटो दिन्छन्। भनेपछि गोपिनीहरूले त्यहाँ पनि त्यही भन्छन्, अब भर्खरैसम्म हामीसित रमण गरिराख्नु भएको छ, क्रीडा गरिराख्नु भएको छ, कसरी भन्ने होला? कृष्ण भगवानले भन्नुभयो, यदि पारी जान चाहन्छौ भने यही उपाय छ, अरू त छैन। भनेपछि गोपिनीहरूले आएर प्रार्थना गरे, यमुनाले बाटो दिन्। भन्न खोजेको के हो भने दुर्वासाले खाइरहँदा पनि खाएका रहेनछन्, भगवान श्रीकृष्णले रमण गरिरहँदा पनि रमण गर्नुभएको रहेनछ। त्यस्तै प्रकारले खाइरहँदा पनि मैले खाएको छु भन्ने भाव छैन भने, हाँसिरहँदा, नाचिरहँदा, गाइरहँदा पनि मैले गरेको छु भन्ने भाव छैन भने तपाईँलाई के भनिन्छ? राजयोगी भनिन्छ। राजयोगी भनेको बुझ्नुभयो? राजाले खान्न भन्ने कुरो होइन, हठयोगीले खान्न, एकदमै नियमन गर्छ शरीरलाई, यति खान्छु यहाँभन्दा खान्न भन्छ। हठयोगीको लागि धेरै नियम छ, तर राजयोगीले खुब खाएको हुन्छ, तर मैले खाएको होइन भन्दै खाइदिन्छ हो। जसरी दुर्वासाले मैले खाएको होइन भन्ने अहन्ता रहित दुर्वासाले खाएको हुनाले, अहन्ता रहित भगवान श्रीकृष्णले लीला गरेको हुनाले त्यो लीलालाई लीला मानिएन, दुर्वासालाई खाएको मानिएन। त्यस्तै प्रकारले यदि बस्न सक्नुभएको छ भने यसलाई के भन्दछन्? राजयोगी। लो, राजयोगी भनेको के रहेछ भन्नुहोस्? खाएर पनि झुठो बोल्ने सक्ने, खाइन भन्न सक्ने होइन। अनि अब अरू क्रीडा हिँडेर पनि म हिँडेको छैन भन्न सक्ने व्यक्ति कोही छ भने सक्दैन, त्यसै कहाँ सामर्थ्य आउँछ हो।
दुर्वासाको आयो, भगवान श्रीकृष्णको आयो, सबैले कहाँ भन्न सक्छन्? सक्दै सक्दैन। तसर्थ जसले भन्न सक्दछ, खाएर पनि खाएको छैन भन्न सक्दछ भने कृष्ण भगवान्ले माटो खाएर मैले खाएको छैन भनिदिनु भयो। के भन्नुभयो? कृष्ण भगवान्ले माटो खानुभयो, आमालाई विश्वास भएन, यत्रो दुध दहीलाई नहेर्ने केटोले माटो पक्कै खाएन होला। जसको घर दुध दही हुँदैन त्यसको घरमा चाहिँ माटो खाने कुरो आउँछ। हाम्रो त 9 लाख गाई छन्, एउटा गाई दुईवटा गाई हुन्छ, 9 लक्खा हार भन्छन्। 9 लाख गाईलाई बनाउने हार भएको हुनाले त्यसलाई के भन्दछ नि 9 लक्खा हार, हिन्दीमा भन्छ, नेपालीमा भन्छ। 9 लाख गाई थिए, उनलाई सबैलाई हार आभूषणहरू लगाइदिनुहुन्थ्यो। त्यही भएर कति गाई थिए उहाँ? 9 लाख गाई थिए जसको घरमा, त्यो घरमा त्यस्तो घरमा जन्मेको कृष्णले माटो त पक्कै खाएन, अह बताउन्न मैले त। त्यसो भने बलरामलाई सोध्नुहोस् भनेको। त्यसपछि बलरामलाई सोधियो के खाएको हो र भन्दा हो आमा भनेपछि बलरामले त कहिले झुटो बोल्दैनन्, पक्कै पनि खायो भनेर कृष्ण भगवानसित गएर समात्नुभयो। नाहम भक्षितवान अम्ब, मैले खाएकै छैन। सर्वे मिथ्यात्ववादिन, यी सबै मेरा दुश्मन बनेका छन्, झुटमुट तपाईँलाई आरोप लगाएका छन् भनेर कृष्ण भगवानले भन्नुभएको भन्नुभएन भन्नुहोस् त। त्यो राजयोगीले गर्न सक्दछ त्यो काम अरूले गर्न सक्दैन। खाएर पनि कृष्ण भगवानले के भन्नुभयो? मैले खाएको छैन भन्न सक्नुभयो। त्यस्तै प्रकारले गरेर पनि मैले गरेको होइन भन्न सक्नुहुन्छ भने, देखेर पनि मैले देखेको होइन भन्न सक्नुहुन्छ भने, चाहेर पनि मैले चाहेको होइन भन्न सक्नुहुन्छ भने, मतलब आफूमा कर्तृत्व र अभिमान छैन भने तपाईँलाई के भनिन्छ? राजयोगी भनिन्छ। ल यो राजयोगी भनेको सजिलो खाले रहेछ है। के गर्नु पर्दो रहेछ? झुटो बोल्न सक्नु पर्दो रहेछ, त्यसपछि राजयोगी भइदो रहेछ। ल लययोग एउटा भयो, अलि गाह्रो छ। सबैभन्दा गाह्रो त हठयोग छ, मन्त्रयोग पनि गाह्रै मानिन्छ, तर राजयोग सबैभन्दा सजिलो मानिन्छ। त्यहाँभन्दा पनि सजिलो हुन्छ भक्तियोग। भक्तियोग भन्ने बुझ्नुहुन्छ? जे पनि गर्नुभएको छ भने मैले गरेको होइन परमात्माले गरेको भनिदिनुहोस् त भक्तियोग भयो। गरेकै होइन भन्नुभयो भने राजयोग, अनि मैले गरेको होइन कसले गरेको? परमात्माले गरेको भन्नुभयो भने भक्तियोग हुन्छ। ल भक्तियोग बुझ्यो बुझेन? काम गर्ने हजुरले अनि कसलाई दोष लगाउने नि? परमात्मालाई दोष लगाउन सक्नुभयो भने भक्तियोग। भक्तियोगको लागि एउटा सानो दृष्टान्त सुनाउँछु। एउटा पण्डितजी हुनुहुन्थ्यो, काशीमा पढेर आउनुभएछ, एउटा गाउँमा आएर बस्न थाल्नुभएछ पढाइसकिएपछि। अनि गाउँलेलाई भन्नुभयो, हे गाउँले हो, म जस्तो ठुलो विद्वान यहाँ बसेको छ, केही फाइदा लिया तिमीहरूले? खण्डन खण्डन खाद्य पढ्न चाहन्छु कि अद्वैत सिद्धान्त पढ्न चाहन्छु कि वेदान्त ग्रन्थ पढाउँछु, मतलब व्युत्पत्तिवादसम्मका ग्रन्थ पढाउँछु मैले, पढ केही भन्दा गाउँलेले भने फुर्सदै छैन कहाँबाट पढ्ने हो, हामी त पढ्दैन। पण्डितजीले पछि हार खाएर भन्नुभयो, अरू केही पढ्न सक्दैनौ भने भगवान् शङ्कराचार्यले लेखिदिएको एउटा तत्त्वबोध नामक ग्रन्थ छ, त्यो पढे पनि हुन्छ कि, त्यसलाई त कमसेकम पढ, त्यति त पढ कमसेकम भनेर सबैसित प्रार्थना गर्नुभयो। सबैले भने करकर करकर गरिरहेको छ, जाम्न हो भनेर सल्लाह गरे, सधैँ पढ पढ। अब दिनभरि त फुर्सद छैन, रातितिर मतलब कुनै समय मिलाएर गए, तत्त्वबोध पढे उनीहरूले। महात्माले बगैँचा बनाएका थिए, एक दिन गाई चर्न भनेर आएको थियो, महात्माले भगाउँछु भनेर लौराले हानेका थिए, त्यो हानाइले के भयो, गाई मर्यो। बुझ्नुभयो? जसले पढाउँथे नि तत्त्वबोध, तिनले बगैँचामा गाई आएर भगाउँछु भनेर हान्दाखेरि गाई मर्यो कि। गाई मरेपछि गाउँलेले निर्णय गरे, गाई मारेको व्यक्तिको मुख हेर्न पनि हुन्न, त्यतातिर जान पनि हुन्न, त्यसले बोलेका कुरा सुन्न पनि हुँदैन, गौ हत्याको पाप लाग्दछ, त्यही भएको हुनाले हामी अब जान्नौँ भनेर सबै गाउँलेले निर्णय गरे। तत्त्वबोध सुन्न गएनन्, बिचै राख्ने। त्यसपछि पण्डितजी आउनुभयो, कुर्नुभयो, कोही आएन। भोलिपल्ट नि कुर्नुभयो, कोही आएन। पर्सिपल्ट गाउँतिर गएर भन्नुभयो, हे गाउँले हो, हिजो अस्ति आएन, अस्ति नै आएन, के भयो तिमीहरूलाई भन्दा एउटा गाउँलेले उतातिर नहेरिकन यता हेरेर भन्दछ, हामी गाई मारेको व्यक्तिसित म बोल्दैनौँ, त्यसका कुरा सुन्दैनौँ, त्यही भएर हामी अब तत्त्वबोध सुन्न आउँदैन।
भनेपछि पण्डितजीले खुब गाली गर्नुभयो, मूर्ख हो, मैले कहाँ मारेको गाई, हातले मारेको नि, हातका मालिक को हुन्? इन्द्र हो। नपता हेर त तत्त्वबोधमा लेखेको छ हस्तयो इन्द्र भनेर। के लेखेको छ? हस्तयो इन्द्र। हातका मालिक त को हुन्? इन्द्र हुन्। हातका देवता त के हुन्? इन्द्र हुन्। इन्द्रले मारेको गाई, मैले मारेको होइन भनेको कसले? पण्डित। तत्त्वबोध गरेर खोलेर हेरेका त लेखेको रहेछ कि हस्तयो इन्द्र, हातका मालिक त को हुन्? इन्द्र हुन् भनेर लेखेको रहेछ। त्यही भएको हुनाले हातले मारेको भने कसले मार्यो? हातका अभिमानी देवताले मारे। हातका अभिमानी देवता को हुन्? इन्द्र हुन्। पक्कै पनि इन्द्रले गाई मारे। कसले मारे गाई भन्नुहोस् त? इन्द्रले मारे। त्यही भएको हुनाले गाउँलेलाई लाग्यो पण्डितले मारेका रहेनछन्, मारेको कसले रहेछ? इन्द्रले मारेका रहेछन्। अब भोलिदेखि तत्त्वबोध सुन्न जाम। तर वर्ष वर्ष दिनमा हामीले जो इन्द्रको पूजा गर्दथ्यौँ त्यो इन्द्रको पूजा बन्द। के गरियो? इन्द्रको पूजा बन्द गरियो। बन्द गरिसकेपछि अब लामो छ कहानी होइन। इन्द्रजीलाई लाग्यो यो वर्ष किन पूजा गरेन, नारदजीलाई पठाउनु भयो। नारदजीलाई सबै गाउँलेले भने त्यो गाई मार्ने व्यक्तिको पूजा गर्दैनौँ हामीले। हो, इन्द्रलाई सूचना पाए मैले कहाँ गाई मारेको रहेछु भन्दा नारदजीले भन्नु मलाई थाहा छैन, गाउँलेलाई गएर सोध। अनि इन्द्र एउटा ब्राह्मणको रूप बनाएर आए, आएर गाउँमा आएर बुझे इन्द्रले कसरी गाई मार्यो ल भन त भन्दा हातको मालिक भएको हुनाले मार्यो। त्यसपछि ती इन्द्र रूप मतलब ब्राह्मण रूपधारी इन्द्रले सबै गाउँलेलाई लिएर हिँडे, जाऊँ पण्डितजीसित भेट हुँ एक दिन भनेर लिएर गए। गएपछि अनि सोध्दछन् यो बगैँचा कसले लगाएको हो? पण्डितजीले भन्नुहुन्छ मैले लगाएको हुँ। यहाँ पानी पनि हाल्नुपर्छ होला, कसले हाल्दछ? मैले हाल्दछु। हैन, गोड्न पनि पर्छ होला, कसले गोड्दछ? मैले गोड्दछु। अनि ती ब्राह्मणले भन्दछन् सबै काम गर्ने तिमीले अनि गाई मार्ने चाहिँ भन्दा इन्द्रले। यदि सबै काम इन्द्रले गर्छ भने गाई पनि इन्द्रले मारेको हो। नादत्ते कस्यचित पापम, पाप पाप छुट्याएर परमात्मालाई दिनुभएको छ भने उसले स्वीकार गर्दैन। यत्करोसि यदस्नासि यज्जुहोसि ददासि यद यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। सबै चिज यदि परमात्मालाई समर्पण गरिदिनु भएको छ भने परमात्माले स्वीकार गर्दछ। त्यही भएको हुनाले ती ब्राह्मणले भन्दछन् हेर बगैँचा लगाउने पनि यो, पानी हाल्ने पनि यो, सबै काम गर्ने यो, अनि गाई मार्ने बेला इन्द्र कहाँबाट आउँछन् भनेपछि गाउँलेले बुझे। बुझ्नुभयो? भन्न खोजेको तपाईँले सबै काम परमात्माको जिम्मामा लगाउन सक्नुभयो भने त्यसलाई भन्दछन् भक्ति हो। हामीले के गर्दछौँ? छुट्याएर लगाउँछौँ कि पाप भयो भने परमात्माले गर्दा भन्छौँ, अनि पुण्य भयो भने अथवा राम्रो काम भयो भने म पनि कमजोर कहाँ हो र, सानोतिनो विद्यालयमा कहाँ पढेको हो र इत्यादि के के हुन्छ नि। सानोतिनो आमा बाको छोरो कहाँ हो र, मैले पनि खुब मिहिनेत गरेको, सङ्घर्ष गरेको, त्यो बेला कसलाई भुल्दछौँ? परमात्मालाई भुल्दछौँ। यसरी फिल्टर जसले गर्दैन त्यसलाई भन्दछन् भक्त। भक्त कसलाई भन्दा रहेछन्? जसले छुट्याउँदैन। सुख पर्दा पनि परमात्मालाई सम्झिएको छ, दुःख पर्दा पनि परमात्मालाई सम्झिएको छ भने त्यसलाई भन्दछन् भक्ति योग। त राजयोग भनेको बुझियो कि बुझिएन? बुझियो। भक्ति योग पनि बुझियो। सबै काम परमात्माको जिम्मा लगाइदिनु भयो भने भक्ति योग। त्यस्तै प्रकारले एउटा साङ्ख्य योग हुन्छ, हिजो वर्णन गऱ्यौँ धुमधामसित। अनि अर्को हुन्छ हरेर मध्य मतलब कर्मयोग हुन्छ। यति एउटा योगहरू शास्त्रमा प्रसिद्ध छन्। यिनी सबै योगले परमात्मालाई भन्ने भएको हुनाले अद्वैत वेदान्तको हिसाबले कुनै पनि विरोध छैन। यिनीहरू एक आपसमा त काटाकाट गर्छन्। लय योग गर्नेले मन्त्रयोगलाई निन्दा गर्दछ, मन्त्रयोग गर्नेले भक्तियोगको निन्दा गर्दछ, भक्ति गर्नेले ज्ञानको निन्दा गर्दछ इत्यादि चल्छ। तर तपाईँ यदि मुक्त हुन चाहनुहुन्छ भने यी सातवटै योगमा के गर्नु, समबुद्धि लगाएर हिँड्न थाल्नु सक्नुभयो भने तपाईँलाई भन्दछन् मुमुक्षु। लौ, मुमुक्षु कसलाई भन्दा रहेछन्? जसले सातवटै योगमा समदृष्टि बनाउन सक्यो। यी सातवटै योगद्वारा परमात्मा प्राप्त गर्न सकिन्छ। चाहे यो बाटो गए पनि हुन्छ, यो बाटो गए पनि हुन्छ, यो बाटो गए पनि हुन्छ। जसरी पशुपति जानको लागि धेरै मार्गहरू छन्, त्यस्तै प्रकारले परमात्माको द्वारमा जानको लागि पनि सातवटा मार्ग छन् भनेर जसले सातवटै मार्गलाई सम्मान गरेर एउटा बाटोबाट हिँडेको छ भने त्यसलाई भन्दछन् मुमुक्षु हो। यसलाई भनिन्छ अविरोध बोध। यसरी अविरोध बोध गर्नुपर्दछ भन्ने हिजो हामीले सम्झायौँ। सम्झाएपछि अनि यो साङ्ख्याञ्जन शलाका गर्दै थियौँ हामीहरूले। हो, थोरै भगवान नाम सङ्कीर्तन गरौँ नि, अगाडि बढौँ। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। यो अगाडिको पावन प्रसङ्ग वर्णन गर्ने सामर्थ्य मलाई मिलोस् र यो सातवटा योगलाई बुझ्ने सामर्थ्य र तदनुरूपको व्यवहार गर्ने सामर्थ्य हजुरहरूलाई पनि मिलोस्, यस्तो श्रीराम भगवानसित प्रार्थना गर्दै आउनुहोस्। यी सातवटा योग हामीहरूले बुझ्यो होला होइन। लय योग भनेको जागेको बेला मलाई आफूलाई विश्व भन्न मन लाग्दछ, सुतेको बेलामा आफूलाई प्राज्ञ भन्न मन लाग्दछ, स्वप्न देखेको बेलामा आफूलाई तैजस भन्न मन लाग्दछ, अन्त सन्धिको बेलामा ब्रह्म भन्न मन लाग्दछ। के भन्न मन लाग्दछ? सुतेको बेला के भन्न मन लाग्दछ अरे? प्राज्ञ। अनि स्वप्न देखेको बेला के भन्न मन लाग्छ नि? तैजस। अनि जागेको बेलामा नि विश्व। अनि त्यो सन्धिको अवस्थामा, मतलब जागेको पनि छैन, सुतेको पनि छैन, स्वप्न पनि देखेको छैन, त्यो सन्धिको अवस्था के भन्न मन लाग्दछ? ब्रह्म भन्न मन लाग्दछ। दिउँसो व्यापार गर्न मन लाग्दछ, राति सुत्न मन लाग्दछ, सन्ध्याको बेलामा भजन गर्न मन लाग्दछ होइन। दिउँसो के गर्न मन लाग्दछ? व्यापार गर्न मन लाग्दछ, दिनमा कमाउनु पर्यो। अनि राति के गर्न मन लाग्दछ? सुत्न मन लाग्दछ। अनि त्यो सन्ध्याको बेला हुन्छ नि, बिहान पनि बेलुका पनि, त्यो बेला के गर्न मन लाग्छ भन्नुहोस् त? भजन गर्न मन लाग्दछ। त्यस्तै प्रकारले सन्धिको अवस्थामा आफूलाई ब्रह्म भन्न मन लाग्दछ। के भन्न मन लाग्दछ? ब्रह्म भन्न मन लाग्दछ। त्यही भएर त्यो ब्रह्मको सन्धिको अवस्थाको ब्रह्मको चिन्तन गर्नुभएको छ भने त्यसलाई भन्दछन् लय योग। जाग्रत अवस्थाको चिन्तन गर्नुभएको छ भने विश्व, सुतेको अवस्थाको ब्रह्मलाई चिन्तन गर्नुभएको छ भने तपाईँ प्राज्ञ, स्वप्न देखिरहेको बेलाको ब्रह्मलाई चिन्तन गर्नुभएको छ भने तपाईँ तैजस हुनुभयो। तर त्यो अन्तराल अवस्था अथवा त्यो सन्धिको अवस्थामा तपाईँले आफूलाई ब्रह्मको चिन्तन गर्नुभएको छ भने तपाईँ वास्तविक ब्रह्म हो। यसलाई लययोगले भन्दछ। लययोग भयो। मन्त्रयोग पनि बुझ्यौँ हामीले, हठयोग बुझ्नेवाला छौँ, अनि राजयोग त बुझ्यौँ होइन। के बुझेनौँ? टिभी हेरेर बसेका छौँ भने राजयोग होइन, खाएर पनि खाएको छैन भन्न सक्छौँ भने राजयोग। अनि भक्तियोग भने आफूले गर्ने अनि दोष चाहिँ कसलाई लगाउने? परमात्मालाई लगाइदिने भने भक्तियोग।
त्यसपछि अब सांख्य योग आउँदैछ। सांख्य योगमा मैले हिजो के सम्झाएँ भने थोरै शब्दमा सम्झाउँछु, पुरा सांख्यलाई निचोडेर तपाईँ साथ राख्दैछु, 2 मिनट ध्यानसित सुनिदिनु होला। सांख्य योगमा एउटा प्रकृति नामक पदार्थ छ, एउटा पुरुष छ, दुईटा छन्। कुन कुन छ? एउटा प्रकृति छ, एउटा पुरुष छ। कतिवटा पदार्थ छन् भन्नुहोस् त? दुईटा। प्रकृति 24 प्रकारको छ अनि पुरुष एक प्रकारको छ, अनि जोड्नु भने कति भयो नि? 25वटा भए। हुन चाहिँ दुईटा हुन्, तर उनले प्रकृतिलाई धेरै विभाग गरेर 24 प्रकारको बताएको हुनाले 25वटा तत्त्व मान्दछ सांख्यहरूले। सांख्य भनेको बुझ्नुभयो कि बुझ्नु भएन नि? के हो सांख्य भनेको? ल भन्नुहोस् ल, कसले भन्नुहुन्छ सांख्य भनेको के हो? छोराले आमालाई तार्नको लागि जो उपदेश दिनुभयो नि त्यसलाई भन्छन् सांख्य। त सहयोग गरेँ मैले। भन्नुहोस् त सांख्य भनेको के हो? कपिलजी महाराजले देवहूतिलाई तार्नको लागि जुन उपदेश दिनुभयो त्यसलाई भन्छन् सांख्य। हे वृद्ध आमा, अब तपाईँले ठुलो सद्घन चितघन आनन्दघनलाई बुझेर तर्न सक्नुहुन्न, वृद्धावस्था भइसक्यो, म सानो सूत्र बताउँछु, यो सूत्रलाई जानेर प्राण गयो भने तपाईँ मुक्त हुनुहुन्छ भनेर आफ्नो आमालाई दृष्टि गरेर उपदेश दिनुभएको थियो। त्यसलाई के भन्दछन्? सांख्य दर्शन भन्दछन्। कि बुझ्नु भएन? बुझ्नु भएन। भगवान शङ्कराचार्य जब घरबाट निक्लिन थाल्नुभयो नि, निक्लिन थाल्दाखेरि आमाले रोक्नुभयो, नाना प्रकारका प्रश्नहरू छ हो। अनि सबै कहानी भइसकेपछि आमाले के भन्नुभयो भने म वृद्धावस्था कि हुँदा अप्ठ्यारो पर्दा कसले सहयोग गर्छ, कि बुहारी ल्याएर घर छोडेर जाऊ त्यसै जान दिन्न भन्नुभयो। के भन्नुभयो? बुहारी ल्याएर घर छोडेर जाऊ त्यसै जान दिन्न, कोही त चाहियो नि मलाई भन्दा भगवान शङ्कराचार्यले के भन्नुभयो भने आमा सङ्घर्ष गर्न आएका काम सङ्घर्ष गरिरहनु होला, धेरै नै अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु होला, जहाँ भए पनि दुःख गर्दै आउने भयो, वचन दिएँ मैले। के भन्नुभयो भगवान शङ्कराचार्य भन्नुहोस् त? सङ्घर्ष गर्न नछोड्नु होला हो, तर धेरै नै अप्ठ्यारो पर्यो भने प्राणै जाला जस्तो भयो अथवा केही शरीरै चल्ने भएन अथवा केही लुलो लङ्गडै भयो भने प्यारालाइसै भयो भने इत्यादि केही भयो भने धेरै नै अप्ठ्यारो पर्यो भने मलाई सम्झिनु होला, म दुःख गर्दै आउने भए वचन दिएँ आमा भनेर भगवान शङ्कराचार्यले वचन दिनुभयो र जानुभयो है। अनि गएपछि अब पुस्तकहरू लेख्न थाल्नुभयो, तपाईँहरूलाई थाहा नै छ, कहानी सुनाउनु पर्दैन। पुस्तक लेखिरहँदा भगवान शङ्कराचार्यले के लाग्छ भने एक दिन आमाले बोलाउनुहुन्छ, केही कोसेली लिएर जानुपर्छ, के लिएर जाम्ला होइन, अब बुढी भएपछि बोलाउनुहुन्छ होला होइन, सारा चिज खान सक्नुहुन्न होला होइन, अब कपडा सपडा पनि त्यति ठिकसित लगाउन सक्नुहुन्न होला, आभूषण त मर्न थालेको शरीरलाई आभूषण लगाइदिने कुरो पनि भएन, के लिएर जाम्ला, रित्तो हात त भगवान आमाको पास जान हुँदैन भन्ने भगवान शङ्कराचार्यलाई ठुलो दुःख भयो, के लिएर जाने के लिएर जाने, अप्ठ्यारो पऱ्यो क्या। मर्ने बेलामा आमाले पक्कै बोलाउनुहुन्छ, जानुपर्छ, भेटी नलिकन आमा भठा कसरी जाम भन्ने भएपछि उहाँले भाष्य लेखिरहँदा, उहाँले स्तुति गाइरहँदा, उहाँले कर्म गरिरहँदा जुन सूत्र भेट्टाउनु भयो नि, विशेष सूत्र, आमाले बुझ्न सक्ने खाले सूत्र भेट्टाउनु भयो, तिनलाई लेख्नुभयो, त्यसैलाई भन्छन् तत्त्वबोध। त्यसैलाई के भन्छन्? के भन्छन् त्यसलाई? तत्त्वबोध भन्ने पुस्तक बुझ्नुभयो? कसले लेखेको हो नि? कसलाई भनेर नि? जवान अवस्था कि आमालाई कि हो, मर्ने बेला पक्कै बोलाउनुहुन्छ, त्यो बेला लिएर त केही जानु पर्यो भनेर उहाँले लेखेको ग्रन्थको नाम के हो? तत्त्वबोध। त्यही तत्त्वबोध अन्तिम अवस्थामा आमाले बोलाउनु भयो, भगवान शङ्कराचार्य आउनुभयो, आमालाई भेट्न आउनुभयो है, आएर तत्त्वबोधको उपदेश दिएर आफ्नी मातालाई तार्नुभयो है। त्यही भएर तत्त्वबोध भन्ने ग्रन्थ सबैले पढ्नु होला, अत्यधिक सजिलो छ, प्रश्नोत्तरको माध्यमले बनाएको छ भनेर जसरी भनिन्छ नि त्यस्तै प्रकारले हो। जसरी भगवान शङ्कराचार्यले के लेख्नुभएको थियो, तत्त्वबोध लेख्नुभएको थियो, त्यस्तै प्रकारले आफ्नी आमालाई उपदेश दिएर तार्नको लागि है, छोराले आमालाई। अनि सांख्य नि ल भन्नुहोस् न, अलिअलि सहयोग गर्नुहोस्। आमा जवानी भइन्जेलसम्म नौ नौवटा छोरी पाल्दा पाल्दा हैरान हुनुहुन्थ्यो, गयो समय हो। मर्न थालेपछि कर्दम मतलब बुढाले के भनेर गयो भने, हे बुढी, यो तेरो छोरो सामान्य होइन, अहिले गएर नत्तुखरी पच्कन्ने होइन, यससित ब्रह्मविद्या पाएछ है, म ब्रह्म खोज्नलाई जङ्गलमा जान्छु भनेर बुवा के अरे बुवा मतलब पतिदेव पनि गइदिनु भयो होइन। ती बुढी भए कि मुर्झाए कि के भन्छन् च्याउरी परे कि नाच्न नसक्ने भनौँ न आजको भाषामा, नाच्न नसक्ने आमाले आएर प्रश्न गर्दछिन्, हे भगवान, पतिदेवले जाने बेला यसो भनेर जानुभएको थियो, हजुर साक्षात परब्रह्म परमात्मा हो रे, हजुरले मलाई तारिदिनुहोस्, कसरी तर्न सक्दछु भनेर जो प्रश्न गरिन् र जो उत्तर दियो त्यसैलाई भनिन्छ सांख्य दर्शन। कि तत्त्वबोध भन्ने पुस्तक बुझ्नुभयो होइन, त्यस्तै प्रकारले सांख्य दर्शनको मैले मेल गराएँ। हो त्यो सांख्य दर्शनले के भन्दछ भने एउटी प्रकृति छन्, अर्को के छ पुरुष छ। कतिवटा पदार्थ छ, कुन कुन नि अलि टाढोसित भन्नु न। प्रकृति भनेको ऐना हो, ऐना भनेको बुझ्नुहुन्छ, दर्पण हो कि। अनि पुरुष भनेको अब पुरुष भइहाल्यो, तपाईँ स्त्री भए पनि पुरुष भए पनि मतलब यतापट्टिको दर्पणमा बिम्ब भनौँ न, बिम्ब चाहिँ के हो पुरुष हो। अनि ऐना चाहिँ के हो प्रकृति हो। ऐनामा हेर्दाखेरि कहिलेकाहीँ ऐनामा दाग हुन्छ कि हो, त्यो दाग मेरो हो भनेर कोट्याउनु भयो भने तपाईँ बन्धनमा पर्नुभयो। कसमा पर्नुभयो? बन्धनमा पर्नुभयो। के भनेर कोट्याउनु भयो? यो दाग ममा लाग्यो हुन वास्तवमा थियो ऐनाको दाग थियो कि कहाँ देखियो? यहाँ देखियो। अनि के गर्न थाल्ने, दाग लागेको छ भनेर कोट्याउन थाल्नुभयो भने तपाईँ बन्धनमा पर्नुभयो। होइन यो ऐनाको दाग हो, मेरो त दाग होइन भन्नुभयो भने मुक्त हुनुभयो। ल कति सजिलो रहेछ है। के भन्नुभयो भने बन्धनमा पर्नुभयो। आमा भनेर कपिलले भन्दछन्, ऐनामा हेर्दाखेरि ऐनाको दाग आफूमा मानेर कोट्याउन थाल्नुभयो भने बन्धन, अनि होइन यो त कसको दाग हो, प्रकृतिको दाग हो भनेर छोडिदिनु भयो भने मुक्त हुनुभयो। अब तपाईँले कोट्याउनु हुँदैन, नकोट्याएपछि घाउ हुँदैन, घाउ नभएपछि स्वस्थ मस्त पनि रहनुहुन्छ। यही उपदेश कसले दिनुभयो? अब प्रकृति र पुरुषको यसरी मेल भएको छ आमा बुवा हो, यस्तो मेल भएको छ, तर पनि यिनीहरूको गुण मिल्दैन। हिजो ग्रन्थकारले भन्नुभएको थियो, एकदमै हेर्दाखेरि हुबहु मेल मिलेको छ, तर यिनीहरूको गुण नमिलेको हुनाले यिनीहरूको एक दिन न एक दिन के हुन्छ, डिभोर्स भन्छन्, के भन्छन्, तलाक, डिभोर्स हुन्छ। के नमिलेको हुनाले? गुण नमिलेको हुनाले। एउटी कस्तो छ, निर्दोष निश्चलो नाथ। नाथ भनेको पुरुष कस्तो छ, निर्दोष छ, कुनै पनि दाग छैन, निश्चल छ, ढुक्कसित बस्ने खाले स्वभावको छ। अनि उतापट्टि कस्तो छ, सदोषा चञ्चला वधु। उनी कस्ती छन्? सदोषा छन्, कर्त्री हैन, संहर्ती सबै उनी नै हुन् कि सदोषा छन् अनि चञ्चला छन्, एकै रूपमा बस्न सक्दैन, कहिले हरियो हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, बदलिराख्दछ हो। दम्पत्यो अनयो नूनम रसभङ्गो भविष्यति भनेको यी पति पत्नीका एक दिन न एक दिन के हुन्छ, गुण नमिलेको हुनाले रसभङ्ग मतलब बिछोड हुन्छ नै भन्ने हिम्मत बाँधेर अगाडि बढ्नु भएको छ भने हो, एक दिन तपाईँ अवश्य पनि यो प्रकृति हो भनेर देखेर, म पुरुष हुँ भन्ने देखेर, मैले देखेँ प्रकृति अब चाहिएन, जसरी भन्नुहुन्छ नि, मैले देखेँ पेपर अब पढ्दिनँ भन्नुहुन्छ नि पेपरलाई, होइन, त्यस्तै प्रकारले मैले देखेँ प्रकृति अब चाहिएन भनेर पुरुष पनि प्रकृतितिर जाँदैन। प्रकृतिले पनि म अब देखिएँ अब जानु हुँदैन नजिकै भनेर प्रकृति पनि नजिकै आउँदिनन्। नआएपछि तपाईँ मुक्त हुनुभयो। एतेन तत्सत्त्वासत्त्वाभ्याम संसार पुरुषस्य संसारापवर्गौ, हैन, प्रकृतिसित जोडियो भने संसार, प्रकृतिबाट अलग्गियो भने मुक्त भयो।
यति बुझिदिनुहोस् आमा भनेर जसरी कपिल महाराजले आफ्नी आमालाई वृद्धावस्थामा यो उपदेश दिएर तार्नु भएको थियो, यही उपदेशको तपाईँ हामीले पनि चिन्तन गऱ्यौँ भने हामी पनि सांख्य योगी भनेर तर्दछौँ। बुझ्नुभयो? अब यो अलि गाह्रो हुन्छ, यो सबैले गर्न सक्दैन। त्यही भएर यो सांख्यको दुईटा भाग छ। के छ? सांख्य योग दुई भागको छ। एउटालाई सांख्य योग भन्दछन्, अर्कालाई पातञ्जल योग भन्दछन्। अर्कालाई के भन्छन् भन्नुहोस् त?
साङ्ख्य योग अर्को पाटन।
यो सांख्य योगको भाग हो कि। सांख्यले 25वटा तत्त्वलाई मान्दछ, हो? कतिवटालाई मान्दछ? हो। सांख्यमा एउटा कमी के छ भने प्रकृति जडा हुन्, जड प्रकृतिले आफै काम गर्दछ। हो, यो हामीलाई पच्दै पच्दैन। एउटा गाडी आफै हिँड्न सक्छ? सक्दैन, कोही चलाउनेवाला चाहियो नि। त्यस्तै प्रकारले उनीहरूले जड प्रकृतिलाई पनि आफै सचला मान्दछन्। वत्स विवृत्ति निमित्तम क्षीरस्य यथा प्रवृत्ति अज्ञस्य भनेर दृष्टान्त दिने गर्दछन्। जसरी गाईको बाछो बढाउनको लागि जड दुध आफै बढ्दछ, आफै बन्दछ। जसरी बाछो बढाउनको लागि अथवा हामीलाई नै भनौँ हुर्काउनको लागि आमाको स्तनमा दुध आफै बन्दछ, हामी हुर्किएपछि दुध आफै बन्द हुन्छ। जहिलेसम्म दुध आवश्यकता थियो त्यो दिनसम्म आमाको स्तनमा दुध थियो। जुन दिन हामीलाई आवश्यकता परेन यताउताको चक्काचुक्क खान थाल्यौँ त्यो दिन दुध आफै बन्द भएको भएन, भयो। जसरी जड दुध वत्सको विवृद्ध गर्नको लागि आफै बन्दछ, आफै छुट्दछ, त्यस्तै प्रकारले जडा प्रकृतिले पनि पुरुषलाई मुक्त गराउनको लागि अथवा प्रकृतिलाई सजाउनको लागि आफै कसिन्छन् भन्ने यो सांख्यको सिद्धान्त छ है। योगीहरूले के गर्दछ भने तिनले ईश्वरलाई मान्दैनन्। सांख्यले कसलाई मान्दैनन्? ईश्वरलाई मान्दैन। ईश्वर चाहिँदै चाहिएन कि प्रकृति आफै चल्दछ। हो। अब योगीहरूले भन्दछन् हुँदैन, प्रकृति जडा हुन्, आफै चल्न सक्दैनन्, एउटा ईश्वर मान्नुपर्दछ भनेर एउटा ईश्वर थपेर 26वटा पदार्थ कसले मान्दछ? योगीहरूले, मतलब पातञ्जलहरूले मान्दछन्। बुझ्नु के अन्तर भयो दुईटामा? सांख्यमा र योगमा के अन्तर भयो भन्नुहोस् त? एउटाले 25वटा पदार्थ मान्दो रहेछ, त्यसमा प्रकृति जडालाई सचला मान्दो रहेछ, जड प्रकृतिले काम गर्न सक्छ भन्दो रहेछ, सक्छिन् भन्दो रहेछ। अर्काले के भन्दो रहेछ? जड आफै नहिँड्ने भएको हुनाले त्यसलाई चलाउनको लागि कुनै चेतन चाहिन्छ भनेर ईश्वर मान्दछ। अनि कतिवटा पदार्थ भयो नि योगका? 26वटा पदार्थ भयो। ती 26वटा पदार्थ सम्झाउनको लागि ग्रन्थकारले पनि यहाँ 26वटा श्लोक लेख्नुभएको छ पातञ्जल योग सम्झाउनको लागि। आमा बुवा हो, एउटा ऋषि थिए, ऋषि पत्नी थिइन्, हो। तिनले सूर्य अर्घ दिनको लागि कुनै तीर्थस्थलमा गएर यसरी जल उठाएर यसरी अर्घ दिँदै थिइन्। पितृलाई यताबाट दिन्छ, आफूलाई यताबाट दिन्छ, देवतालाई यताबाट दिन्छ, होइन, इत्यादि थाहा छ हजुरहरूलाई। यसरी दिँदै थिइन् त हातबाट फत्र्याक्क गरेको आवाज आयो कि यसो तल हेरे कि सर्प, के रहेछ? सर्प। आत्तिनु उनी, आत्तिएर को र भगवान भनिन् कि, को भगवान भन्नुपर्ने थियो, को र भगवान भनिन्, रेप धेरै भनिन् कि उनले। अनि तलकाले सपोहम भन्यो, के भन्यो? सर्पोहम भन्नुपर्ने थियो, के भन्छ उसले? सपोहम। अनि आमाले भन्छ रेफ को गत, ल रेफ कता गयो भन्दा त्वयैव भक्षित, तिमीले नै नभन्ने ठाउँमा भन्यो, तिमीले नै खायो रेफ, त्यही भएको हुनाले उसले सपोहम भन्यो। हो, त्यसो गरे पतत अञ्जली मतलब हातबाट झरेको हुनाले उनको नाम के पर्यो? पतञ्जलि। के नाम पर्यो भन्नुहोस् त? किन पर्यो नि पतञ्जलि? हातबाट खसेको हुनाले पतञ्जलि भनेको बुझ्नुभयो? हातबाट अञ्जली भन्दा अञ्जलीबाट सूर्य अर्घ दिने बेला मैले कहानी बताएँ, खरेको उनको नाम नै के पर्यो? पतञ्जलि। अनि उनले भन्दछ म यो यो प्रयोजनको लागि कसैलाई माँ बनाउनु पर्ने थियो, हजुरलाई आमा बनाएँ, हजुरले मलाई छोरो मानिदिनुहोस्, मेरो धेरै काम छन्, अब म जान्छु भनेर वहाँबाट सर्प निक्लेर हिँड्यो। हिँडेपछि त्यो सर्पले के के गर्यो भने चरक संहिता नै लेख्यो, हो, अनि योगसूत्र लेख्यो, हो, अनि त्यसपछि व्याकरणमा भाष्य लेख्यो। तिनवटा काम गरे।
योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोस्मि। यस्ता पतञ्जलिलाई म नमन गर्दछु जसले योग लेखेर चित्त शुद्ध बनाए, अनि के अरे आयुर्वेदका ग्रन्थहरू लेखेर शरीरलाई शुद्ध बनाए, अनि व्याकरणमा भाष्य लेखेर वाणीलाई शुद्ध बनाए। के के शुद्ध बनाए भन्नुहोस् त, भन्नु न। मन वाणी, तन मन वाणी, तन मन वचन भन्नुहोस् त, तन मन वचन भन्न सक्नुहुन्छ? तन मन वचन के के रे? तन मन वचन। तन भनेको शरीर, के लेखे नि है, चरक संहिता आदि ग्रन्थ लेखेर है, अनि अरू अनि के अरे योग सूत्र लेखेर केलाई पवित्र बनाए? मनलाई है। अनि त्यसपछि व्याकरणमा महाभाष्य लेखिदिएर हो। व्याकरणमा महाभाष्य लेख्ने बेलामा शेषावतारले उपदेश दिइरहेका थिए शिष्यहरूलाई, भनेका थिए कोही पनि बाहिर नजाऊ है भनेर। एउटा शिष्यलाई लघुशङ्काले चापेछ र निक्लेर गएछ। गएपछि सबै त्यहाँ भस्म भए भनेका थिए नि उसले, सबै भस्म भयो कि। त्यो बाहिर गएको शिष्य जो गएको थियो त्यसले जो जान्यो, बुझ्नुभयो, जो जान्यो अनि त्यही लेख्न थाल्यो। त अब कहाँ लेख्ने, त्यो बेला पुस्तक त हुन्थेनन्। अनि ती बरका पातहरू टिपेर रगतले निकालेर लेख्न थाल्यो प्रायश्चित्त स्वरूपले। म बाहिर नजानुपर्ने थियो, गएँ, आउँदाखेरि सबै भस्म भएका छन्, मैले सर्टकटमा सुनाएँ। अनि त्यही बेला बाख्रा आइपुगे कि के आइपुगे, बाख्रा आएर कपडा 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 गरेर दुई चारवटा पात खाइहाले होइन, लौ बर्बाद भएन। त्यही भएर यी व्याकरण पढ्नेहरू हाम्रा बाबुहरू छन् नि, कुनै रूप बनाउँदै जान्छन्, बिचमा बनेन भने अजाभक्षित भन्छन् कि, त्यो सूत्र पाइएन। अरू सूत्रले काम गरेको थियो, पछाडिका सूत्र छन्, बिचको एउटा सूत्र पाइएन भने के भन्छन् यिनीहरूले, अजाभक्षित मतलब बाख्राले खायो हो। यसरी उनले महाभाष्य लेखेर मतलब जानुभयो, उनले आफ्नो कुराहरूले भन्न खोजेको, जसले तिनवटा ग्रन्थ लेखेर हाम्रो तन मन वचनको सुरक्षा र पवित्र बनाइदिनु भयो, उहाँले योग दर्शन मनलाई पवित्र बनाउनको लागि लेख्नु भएको छ, त्यसलाई भन्दछन् पातञ्जल योग दर्शन, पतञ्जलिजीले लेख्नुभएको योग दर्शन हो। त्यसले के भन्दछ भने अथातो योग दीक्षायाम चिन्तामणि रुधिर्यते तत्प्राप्त्या बोधदारिद्र्यं सर्वमेव विनश्यति। अब म पातञ्जल योग दर्शनको चिन्तन गर्दैछु, यो जान्यौ भने के हुन्छ भने अबोध दारिद्र्यम, अज्ञान रूपी दरिद्रता शीघ्रमेव विनश्यति, नष्ट हुन्छ। अज्ञान नष्ट भयो भने के नष्ट हुन्छ नि? अज्ञानमेवास्य हि मूल कारणं तधानमेवात्र विधौ विधीयते भनेर रामगीतामा हामी भन्ने गर्छौँ। अज्ञानले नै हामीलाई नचाहेको, अज्ञान नष्ट भयो भने त ब्रह्म भइहालिन्छ। त्यही भएर यो योग दर्शनलाई राम्रोसित चिन्तन गर्नुभएको छ भने अज्ञान रूपी दरिद्रता समाप्त हुन्छ। अब यो यसका आचार्यहरू को को भए त नि, को कोले भने त नि यो भन्दा पतञ्जलि ऋषि भन्नुहुन्छ म वास्तविक योगको प्रवक्ता होइन, म त अनुवादक हुँ। के भन्नुहुन्छ? के भन्नु न? लेखक होइन कि म योगको लेखक होइन, म त अनुवादक हुँ। मान्छेले भ्रान्तिले मलाई के भनिदिन्छन्? लेखक भनिदिन्छन्। वास्तवमा म राइटर होइन, मतलब लेखक होइन, के हो, म यसको अनुवाद गर्नेवाला हुँ। कसले लेखेको थियो त नि यो, कसले हो त नि यो को पहिलो उपदेश दिएको भन्दा महायोगेश्वर शम्भु, सबभन्दा पहिला योगको उपदेश दिने भगवान शङ्कर। त्यही भएर योगीश्वर भनिन्छ भगवानलाई, योगहरूका आचार्य हुनुहुन्छ, योगाचार्य हुनुहुन्छ भगवान शङ्कर। उहाँ योगको उपदेश मात्रै दिनु भएन, रात दिन योग गरेर बस्नुहुन्छ। त्यही भएर भगवानको फोटो कहीँ पनि हेर्नुहोस् त, आँखा बन्द गरेर बसेको देख्नु पाउनुहुन्छ, यस्तो गरेर बस्नु पाउनुहुन्छ नि। यसैलाई हामीले शिवलिङ्ग भनेका हौँ कि भगवानले आँखा चिम्म गरेर ध्यान गरेको मुद्रालाई नै हामीले के भनेका हौँ? फेरि बुझिनँ मैले, के भनेका हौँ रे? शिवलिङ्ग भनेको के हो? नयाँपन होइन। भगवान विष्णुहरू चक्कर चुक्क गर्नुहुन्छ, चञ्चल हुनुहुन्छ है, ब्रह्मा आदि पनि सृष्टि गर्नको लागि व्यस्त हुनुहुन्छ, तर महादेवजी त बडो विचित्र स्वभावको हुनुहुन्छ। जति अलिकति कुरा भयो, केही खटपट भयो भने 86,000 वर्षसम्म समाधिस्थ भइदिनुहुन्छ। समाधिमा जो आनन्द आउँछ महादेवजीलाई कहीँ आउँदैन। त्यही भएको हुनाले महादेवको ध्यान गर्दै गरेको, योभन्दा तलको जो भाग छ नि त्यो बेला वेदी भन्छौँ हामीले। के भन्छौँ? वेदी भन्छौँ। यहाँभन्दा माथिको ठ्याक्कै यो भाग चिन्तन गर्नुहोस् त शिवलिङ्ग जस्तै हुन्छ। त्यही भएको हुनाले यो शिवलिङ्ग भनेको के हो भन्नुहोस् त? महादेवको ध्यान गर्दै गरेको स्वरूप हो। विष्णुलाई यो स्वरूप मनपर्छ, लक्ष्मीले पाउ दबाइरहेको स्वरूप मनपर्छ, त्यही भएर त्यस्तो खाले फोटो ल्याएर पूजा गर्नुभयो भने विष्णु भगवान छिटो प्रसन्न हुनुहुन्छ। ब्रह्माजी कमलमा बस्दै गर्दा उहाँलाई आनन्द आउँछ, त्यही भएको हुनाले कमलमा बसेको ब्रह्माजीको ध्यान गर्नुभयो भने उहाँलाई आनन्द आउँदछ भने भगवान शङ्करलाई ध्यान गरिरहेको आनन्द, ध्यान गर्दा आनन्द आउँछ। त्यही भएको हुनाले भगवान शङ्करको ध्यान गर्न चाहनुहुन्छ भने कहाँ ध्यान गर्नुहोस्? शिवलिङ्गमा गर्नुहोस्। पूजा गर्न चाहनुहुन्छ भने कहाँ गर्नुहोस्? शिवलिङ्गमा गर्नुहोस्। भगवान शङ्कर छिटो प्रसन्न हुनुहुन्छ। यो कुरालाई वेद व्यासजीले एउटा ठुलो पुराण लेखेर प्रतिपादन गरिदिनु, त्यसको नाम हो लिङ्ग पुराण। के हो भन्नुहोस् त? त्यो लिङ्ग पुराणले पुरा शिवलिङ्गको बारेमा बताउँदछ कि। अस्तु, पहिलो योगको वक्ताको रहेछन् भगवान शङ्कर, अनि त्यसपछि महायोगेश्वरो हरि, त्यसपछि दोस्रो वक्ता हुन् भगवान विष्णु, तेस्रा वक्ता हुन् भगवान ब्रह्मा, अनि त्यसपछि कि वक्ता हुन् पार्वतीजीले भगवानसित योग सिकेर, यो लिङ्ग पुराणको अन्तिम अध्यायमा आउँछ कुरा। हे भगवान, हजुर योगीश्वर हुनुहुन्छ, योगका आचार्य हुनुहुन्छ, मैले पनि कहीँ गएर परिचय दिँदाखेरि भगवानकी श्रीमती हुँ भन्ने बित्तिकै मलाई के सोध्छन्? योगको बारेमा सोध्छन्। त्यही भएको हुनाले मलाई पनि योगको रहस्य बताइदिनुहोस्। के भन्नुभयो पार्वतीजीले भन्नुहोस् त? किन नि म भगवान शङ्करकी श्रीमती हुँ भन्ने बित्तिकै के सोध्छन् मलाई? हुन्छ नि, व्यापारीकी हुँ भन्ने बित्तिकै व्यापारको बारेमा सोध्छन्, राजनेताकी हुँ भन्ने बित्तिकै राजनेताको बारेमा सोध्छन्, हो, काठमाडौँकी हुँ भन्ने बित्तिकै काठमाडौँको बारेमा सोध्छन्, इत्यादि हुन्छ। त्यस्तै प्रकारले म भगवानकी हुँ भनिरहँदा सबैले ऋषि महर्षिहरूले मलाई के सोध्दछन्? योगको बारेमा सोध्दछन्। त्यही भएको हुनाले मलाई योगको उपदेश दिनुहोस् भनेपछि महादेव प्रसन्न भएर योगको उपदेश दिनुभयो। यस्तो लिङ्ग पुराणले भन्दछ, यहाँ पनि आयो। त्यही भएर चौथो योगको प्रवक्ता को हुन् भन्नुहोस् त? भवानी पार्वती है। पहिलो गरे, दोस्रो, तेस्रो, चौथो हो। योगद्वारा को को तरे त नि? हो, सनकाद्या वशिष्ठाद्या कच दत्त सुखादय अरुन्धति प्रवृत्तयो योगात् सिद्धिम उपागता। योग गर्नाले सनकादि तरे के? ब्रह्माजीले मानस सृष्टि गर्नुभयो। गरेपछि नारदजीले होइन गुरुकुलमा जानुपर्छ, पढ्नुपर्छ भनेर नारदजी कता जानुभयो? गुरुकुलतिर जानुभयो। सनकादिले होइन ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ भनेर बद्रिकाश्रमतिर गएर योग गर्नुभयो। योग गरेर उहाँ तर्नुभयो। नारदजी ज्ञान प्राप्त गरेर नतरेर आएर फेरि सोध्नुहुन्छ र ज्ञान प्राप्त गरेर तर्नुहुन्छ। छान्दोग्य उपनिषदको 7औं अध्याय बुझ्नुभयो। त्यही भएर योग गरेर नपढिकन अरू काम नगरिकन योग मात्रै गरेर को तरे भन्नुहोस् त? सनकादि अनि वशिष्ठ आदि पनि। वशिष्ठ ऋषि त योग गरेको हुनाले यति समर्थशाली हुनुभयो, सदघन चिदघन आनन्दघन त्यो परब्रह्म परमात्माले साष्टाङ्ग दण्डवत गर्छ कि कसलाई? वशिष्ठजीलाई। प्रातःकाल उठकै रघुनाथा मात पिता गुरु नावै माता। भगवान बिहान सबेरै उठ्ने बित्तिकै के गर्नुहुन्छ? दुकुरेर आफ्ना बुवा आमालाई र अनि गुरुलाई। गुरुले किन नमन पाए त नि भन्दा उनले योग गरेको हुनाले त्यति ठुला बनेका हुन् है। कच, अब यो प्रसङ्गमा भन्दिनँ, कहानी सुनाउनु समय जान्छ। दत्त सुक, यिनले पनि नपढिकन सुक पढ्न गएका थिए कि थिएनन् भन्नुहोस् त? पढ्न गएनन् नि। जन्मिने बित्तिकै कहाँ गएका हुन्? यम प्रव्रजन्तम अनुपेतम जङ्गलमा गएका थिए। योग गरेर उनले के गरे? आफ्नो स्थितिलाई प्राप्त गरे। आफू मात्रै तरेनन्, परीक्षितको माध्यम बनाएर नजाने कतिलाई तारे, कतिलाई तारे। कसले? शुकजी महाराजले। कसलाई माध्यम बनाएर? यसलाई हामीले सुमेरु भन्छौँ हो। सुमेरु भनेको एउटालाई माध्यम बनाएर उपदेश दिन्छ। त्यही भएको हुनाले उहाँले परीक्षितलाई सुमेरु बनाएर उपदेश दिनुभयो। उपदेश दिएर नजाने कति हो कतिलाई तारिराख्नु भएको छ। पितृमुक्ति पुराण भन्दै भागवत लगाएर पितृलाई मुक्ति गरिरहेका छन् आजभोलि पनि, होइन? अथवा धेरैजना व्यक्तिहरूले भागवतको चिन्तन गरेर आफै मुक्त पनि भइरहेका छन्। कच, दत्त, सुकादय, अरुन्धती हो, जो योग गरेको हुनाले राम भगवान सीताजीलाई लिएर जानुहुन्छ। हे सीते जाम भनेर वशिष्ठको भन्दा पनि अरुन्धतीको दर्शन तिमीलाई गराउन चाहन्छु भनेर लिएर जानुहुन्छ, दर्शन गराउनुहुन्छ। फेरि अरुन्धती महारानीले अथवा माताजीले सीताजीलाई यस्तो कपडा दिनुहुन्छ कहिले पनि नमैलिने कि, होइन? रामायणमा सुनिन्छ नि, यस्ता खाले कपडा दिनुभयो। राम भगवान जङ्गलमा जाने बेला कसै कहाँ जान्न भनेर घोषणा गरेको राम भगवान पनि योग के अरे अरुन्धतीको योगले गर्दा खिचिएर आफ्नी धर्मपत्नीलाई बोकेर कहाँ जानुभयो? अरुन्धतीको दर्शन गर्नको लागि जानुभयो। अब अरुन्धतीको कहानी धेरै चलाउनु भन्दिनँ। एकचोटि पानी भर्न जानुभएको थियो, देवताहरू आए, आमा हामी हुँदा हुँदै तपाईँ कहाँ पानी भर्न जानुभएको छ, हामी भरिदिन्छौँ भनेर देवताहरू आए कि इन्द्र वरुण सब, वरुण गुरुण सबै आए। कसलाई जिस्काउनलाई, कसको दर्शन गर्नलाई? आमा अरुन्धतीको दर्शन गर्नको लागि हामी भरिदिन्छौँ नि पानी। अच्छा तिमीहरूले भरिदिन्छौ, ल भर त नि भन्नुभयो। हो, भरेको त गाग्रीको यति पनि भरिदिएन। कस्ता हो तिमीहरू, यत्र वरुण भनेका छौ, इन्द्र भनेका छौ, यति पनि पानी भर्न सक्दैनौ भनेर आमाले गाली गर्नुभयो र आफ्नो योग बलले भरिदिनु भयो। देवताहरूले माने, हामी देवता बेकारका रहेछौँ, सबैभन्दा श्रेष्ठ त हजुर हुनुहुन्छ भनेर नमन गरे। अरुन्धती महारानीले गुरुकुल चलाउनु भएको थियो, गुरुकुल सञ्चालिका हुनुहुन्थ्यो, ठुलो गुरुकुल चलाउनु भएको थियो भनेर पनि पुराणमा उहाँको वर्णन गरिन्छ। यो सबै गर्नको खुबी कहाँबाट आयो भन्नुहोस् न? योग गरेको हुनाले। यहाँ ग्रन्थकारले अलिकति अर्कै भाषाले व्याख्या गर्नुभएको छ। सनकादि नैष्ठिक ब्रह्मचारी भएका पनि योग गरेर तरे, वशिष्ठादि गृहस्थाश्रमी हुँदा पनि योग गरेर तरे, कच दत्त शुक परमहंस सन्यासीले पनि योग गरेर तरे, अरुन्धती स्त्रीहरूले पनि योग गरेर तरे। त्यही भएर तिमी यदि नैष्ठिक छौ भने, गृहस्थाश्रमी छौ भने, परमहंस छौ भने, स्त्री पुरुष केही छौ भने पनि तिमी योग गरे तर्दछौ भन्नको लागि यो श्लोक आएको भने टीकाकारले अलिकति मोड दिनुभयो हो। त्यही भएर कृष्ण भोगी सुखत्यागी नृपौ जनक राघवौ वशिष्ठ कर्मकर्ता च पञ्चैते ज्ञानिनः समा, यस्तो भनिन्छ। भगवान श्रीकृष्णले जति विवाह कसैले गरेन होला है, के गरेर 16,000 मात्रै होइन कि 100, फेरि त्यति मात्रै होइन, 16,108 होइन। अस्तु त्यस्तो भोगी जो भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँमा जो ज्ञान छ र सुखत्यागी, सुखले कतिवटा बिहा गरे नि, अनि राजा बनेर जनक र भगवान श्रीरामले राजा बनेर क्षेत्र धर्म पालन गर्नुभयो, क्षत्रिय धर्म पालन गर्नुभयो। अनि वशिष्ठजीले कर्म गराउँदै हिँडे कि यजमान पण्डित बनेर हिँडे। यी पाँचैजनाको ज्ञान बराबरको छ। पञ्चै ते ज्ञानी न समा। त्यस्तै प्रकारले सनकादि वशिष्ठ कचदत्त शुक अरुन्धती यी सबैले योग गरेका हुनाले समबली छन्। त्यही भएर समबली बन्न चाहनुहुन्छ भने योग गर्नुहोला। अब धेरै व्याख्या त गर्न सकिनँ मैले आजको दिनमा। योग भनेको के हो त नि भन्दा परमात्मासित जुड्नुलाई योग भनिन्छ। आत्मज्ञानेन यो योगो जीवात्मा परमात्मनो स योगस्तस्य हेतुत्वात् योगा बहुविधा मता। आत्मज्ञानद्वारा परमात्मा र आफूलाई एक बनाउनु भयो भने त्यसलाई भनिन्छ योग। भक्तिद्वारा यो परमात्माको आफ्नो बनाउनु भयो भने त्यसलाई भन्छन् होइन, आफ्नो सम्बन्धी बनाउनु भयो भने भक्त, आफू नै बनाउनु भयो भने योग ल भन्नुहोस्। आफ्नो सम्बन्धी भनेको मभन्दा ठुलो हुनुहुन्छ, मेरो हुनुहुन्छ। कसैले भगवान्लाई के माने? छोरो माने। कसैले के माने? नाता सबै लगायो नि, गोपिनीहरूले प्रियतम माने। कसैले के माने? कसैले गुरु माने, कसैले के माने। यो सम्बन्ध बनाउनु भयो भने के भन्दछन् त्यसलाई? भक्त। अनि परमात्मा नै बन्नुभयो भने, आफू नै बनाउनु भयो भने त्यसलाई भन्दछन् योग। योग भनेको बुझ्नु, संयोग, छोइनु, टच हुनु। टच यसरी हुनु कि अब वियुक्त हुने नहुने गरी हुनु, एक लोही भाव हुनु। जसरी समुद्र नदी गएर समुद्रमा छोइन्छ त्यस्तै प्रकारले छोइनुलाई के भनिन्छ? योग भनिन्छ। दृष्टान्त बुझ्नुभयो? जसरी नदीहरू समुद्रमा गएर के गर्दछन्? छोइन्छन्। कसरी छोइन्छन् नि? समुद्रै हुन्छन् है। त्यस्तै प्रकारले योग गर्ने व्यक्ति पनि परमात्मा नै भन्दछ। अब ठुलो व्याख्या मैले गर्न सकिनँ। योगको सामर्थ्यको भोलि चिन्तन गर्दै अब धेरै म योगको व्याख्या गर्दिनँ, किनकि योगको बारेमा हजुरहरूले धेरै जान्नुहुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यसको व्याख्या नगरिकन थोरै मलाई यहाँ हजुरहरूमा पस्कन मन छ। यो असम्प्रज्ञात समाधि र सम्प्रज्ञात समाधिमा झुक्किनु भएको छ कि जस्तो लाग्छ। म झुक्किन्थेँ र होइन, हजुरहरू झुक्किनु भएको छ जस्तो त लाग्दैन, त्यही पनि म झुक्किन्थेँ। सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधिमा अलिकति धेरै व्याख्या गर्दै योग प्रकरणलाई यहाँ समाप्त गर्दै अब यस्तो मिठो मिठो प्रसङ्ग आउँदैछ, हठयोगको कुरा आउँदैछ। मैले हठयोगमा प्रवेश गर्छु कि भनेर यो सबै भूमिका बाँधेको थिएँ, त्यहाँ प्रवेश गर्न सकिएन हामीले। त्यसपछि धेरै प्रकारका योग छन् नि, सातवटा योग मध्येमा कतिवटा योग जान्ने हो? पहिले योगमा छ होइन, पहिलो योगका दुई भेद थिए, तिनैभित्र त अल्झियो हामीले होइन। अरू योग सातवटामा पहिलोको आधा भयो, हिजो साङ्ख्य योग आधा भयो, अब यो पातञ्जल योग सकियो भने एउटा सकिन्छ। यस्तै प्रकारले सातवटा योगको म वर्णन गर्नेछु। ओम पूर्णमदः पूर्णमिदं।